विगत लामो समयदेखि अपाङ्गता भएका व्यक्तिहरूको हक हितका लागि महत्त्वपूर्ण भूमिका निभाउँदै आएको संस्था एड्राड नेपालले बेलबारीमा अपाङ्गता भएका महिलाहरूको प्रजनन स्वास्थ्य अधिकार विषयक दुई दिने तालिमको सुरुवात गरेको छ। मोरङ नेत्रहीन सङ्घ बेलबारीको सभाहलमा सञ्चालन भएको सो दुई दिने तालिमको बेलबारी नगरपालिकाकी उपमेयर ढाकाकुमारी पराजुलीले उद्घाटन गरेकी थिइन्। सो अवसरमा नेपाली काङ्ग्रेसका नगर सभापति शम्भु भट्टराई, बेलबारी साना सहरी खानेपानी आयो नाका अध्यक्ष महेन्द्र सुवेदी, समाजसेवी एवं युवा नेता राजकुमार लिम्बू, कलाकार जेबी थुलुङ, एड्राड नेपालका प्रदेश 1 नम्बरका फोकल पर्सन मनु तिम्सिना, महिला बालबालिका मन्त्रालयका अधिकृत निरा अधिकारी आदिको सहभागिता रहेको थियो। उद्घाटन पश्चात प्रमुख अतिथि बेलबारी नगरपालिकाका उपप्रमुख ढाकाकुमारी पराजुलीले अपाङ्गता भएका व्यक्तिहरूको क्षमताको बारेमा चर्चा गर्दै उनीहरूको सर्वाङ्गीण विकासका लागि नगरपालिकाले सक्दो सहयोग गर्ने वचनबद्धता समेत जाहेर गरिन्। कार्यक्रमका सभापति एवं एभिलिस नेपाल प्रतिनिधि तथा एड्राड नेपालका अध्यक्ष डाक्टर वीरेन्द्र राज पोख्रेलले महिला सशक्तिकरणको विषय अब महिलाहरूको मात्र नभएर सिंगै राज्यको भएको बताए। उनले अपाङ्गता भएको महिलाहरूको अधिकारमा सबैलाई लाग्न समेत आग्रह गरे।
सशक्तिकरणको कुरा अपाङ्गता भएका व्यक्तिहरूले मात्र बोलेर पुग्दो रहन्छ। महिला सशक्तिकरणका कुराहरू महिलाले मात्र बोलेर पुग्दो रहन्छ र अपाङ्गता भएका महिलाहरूको सशक्तिकरणको कुरा अपाङ्गता भएका महिलाहरूले मात्रै बोलेर पुग्दो रहन्छ, जुन कुरा हामीले लामो समयको अभ्यासबाट बुझिसकेका छौँ। किनभने हाम्रो घरमा आमा हुनुहुन्छ, दिदी, भाउजू, बहिनीहरू सबै हुनुहुन्छ र उहाँहरूलाई कुनै किसिमको चोट पर्दाखेरि हामीलाई चोट पर्छ भने यो देशको सम्पूर्ण दिदीबहिनी हाम्रो आफ्नै चाहिँ ब्लड हुन्, किनभने नेपाली ब्लड हो। त्यसैले हामीले एकअर्काको समस्यालाई खुलेर सपोर्ट गरेनौँ, बुझाउने प्रयास गरेनौँ, यो तिमीहरूको मात्र समस्या भन्यो भने हामी कहिले पनि लक्ष्यमा पुग्न सक्दो रहेनछौँ। त्यसैले एड्राडबाट गरेको कार्यक्रममा सदैव मैले सहभागिता 50% महिला नभइकन त्यो कार्यक्रम कहिले पनि हामीले स्वीकृत गर्ने गरेकै छैनौँ। त्यसैले यो कार्यक्रम पनि हामीले महिला सशक्तिकरणको राखेका हौँ, किनभने पुरुषहरूको लागि लामो समय काम भयो, केही उपलब्धि देखियो, तर अब हामीले महिलालाई प्राथमिकता दिएनौँ भने वास्तवमा महिलाहरू फेरि विभेदको शिकार बन्न बाध्य।
सो अवसरमा नेपाली काङ्ग्रेस नगर अध्यक्ष शम्भु भट्टराई, समाजसेवी राजकुमार लिम्बू, कलाकार जेबी थुलुङ, एड्राड नेपालका प्रदेश नम्बर 1 का फोकल पर्सन मनु तिम्सिना, महिला बालबालिकाका मन्त्रालयका अधिकृत निरा अधिकारी आदिले स्वागत मन्तव्य राखेका थिए। मोरङ नेत्रहीन सङ्घकी अध्यक्ष एवं नेपाल नेत्रहीन सङ्घका केन्द्रीय सदस्य सावित्र कोइरालाले कार्यक्रमको औचित्यको बारेमा प्रश्न पारेकी थिइन्। डाक्टर वीरेन्द्र राज पोखरेलको सभापतित्वमा सञ्चालन भएको उक्त कार्यक्रमको सञ्चालन भने सौहार्द कोइरालाले गरेका थिए।